हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथ आइसकेको छु हजुरहरूको माझ डेली भ्लग्स लिएर सुकिता भ्लग्स। स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ साथीहरू। तर आज चाहिँ म एकदमै हतार छु, ढिलो भइसक्यो साथी। सबको दाल भात अनि इस्कुस र साग पकाएको तरकारी चाहिँ यसरी। अनि यता चाहिँ के गर्दैछ? गुड मर्निङ,
मर्निङ।
के गरेको?
म्याथको प्र्याक्टिस गर्छु।
म्याथको प्र्याक्टिस गरेको रे। मेरो छोरी त साह्रै लित्तु भयो है म्याथमा,
मम्मी अल्छी लागेर।
त्यो पनि अल्छी लागेर लागेर रे। यहाँ हेर्नु नि, म्याथकै मात्रै सिकाएको सिकाएकै गरेको, बिर्सेको बिर्सेकै गर्छ। अब के गर्नुपर्ने, के गर्नुपर्ने? अनि
यो त मामी, यो भाइ आफै गरेको।
आफै गरेको त राम्रो कि भयो कि भएन नि। अब यो कहाँदेखि आयो भनेर म एकछिन सोध्छु, अनि आज जानिस् भने मात्रै त्यो पास, नत्र चाहिँ अह मलाई पास छैन त्यो दिमागमा।
मामी, पास भएपछि के दिनुहुन्छ?
पास के दिनु हो? पास भात दिन्छु नि, पाकिराखेको छ
भात नि खाइरहेको छु नि त।
अनि के दिनु र? भात दिन्छु। अनि भात दाल तरकारी
ब्राउन चिप्स छ।
थाहा छैन, ऊ रुघामार्गी लाग्यो जस्तो छ है। अनि पुरा सिगान बगाउँदैछ जस्तो, अनि सिगान चुहाउँदैछ।
अनि
अनि साथीहरू त्यही हो, यस्तै हो गन्थन मन्थन। अब अनि यो उ गर्नुपर्ने के भन्छ,
के भन्छ?
कपाल कोर्नु। अब यस्तै छ साथीहरू। अनि मेरो दिनहरू के कस्तो हुन्छ आज चाहिँ हजुरहरू माझ राख्ने कोसिस गर्नेछु।
मामु, पास भएपछि नि, पास भएपछि नि होइन मामी, पास भएपछि ब्राउन चिप्स छ भने ब्राउन चिप्स तानिदिनु है।
पानी पनि आउनु आँट्यो हो र त्यस्तो हुन्छ, उसले जे भन्छ त्यही गरिदिनु पर्ने अरे पास भयो भने रे साथीहरू। म चाहिँ अब एकछिन यसलाई हेर्छु अनि त्यही हो साथीहरू, हजुरहरू चाहिँ हेर्दै गर्नुहोला। हस् साथीहरू, मेरो चाहिँ अब खाजा बनाउने बेला भयो। अब यो चाहिँ आलु, अब आलु चाहिँ म अब घिउमा भुटेर मेरो नानीहरूलाई चाहिँ खाजा पठाइदिनु पर्ने हुन्छ। यति मात्रै छ आलु, थोरै छ तर अनि अब यो अलिअलि आलु अनि यहाँ काँक्रा छ। अनि यो काँक्रा र आलुको चाहिँ आज चाहिँ खाजा लगाइदिनु पर्ने हुन्छ साथीहरू। अनि साथीहरू खै के गर्दा गर्दा है टाइम यति छिटो बित्दैन। अब काम अब चाहिँ एकछिन फुर्सद होला कि भन्यो, फुर्सदै नहुने। अब यो गरिसक्दा के काम आउँछ है। सुकिताको घरभित्र नै दिन जान्छ है साथीहरू, केही गर्दैन। सुकिता बिहानभरि दिनभरि घरमै के गर्छ गर्छ। अनि अब खाजा बनाउँछु साथीहरू। ए साथीहरू, मैले चाहिँ यहाँ चाहिँ बेसार अनि जुवानो पड्काएर बेसार मात्रै हालेको साथीहरू, त्यो पनि बेसार पनि थोरै मात्रै हालेको, अनि नुन हालेको। अनि यो यस्तो गर्दा चाहिँ अब एकदमै यो घिउले गर्दा चाहिँ मिठो हुने रहेछ कि। अनि मेरो छोरा र छोरीलाई चाहिँ अब खाइहाल्छ। मेरो छोरा त जे भए पनि नाइ भन्नु पर्यो, नाइ भन्दैन, अब घरको मात्रै हुनु पर्यो। उसलाई चाहिँ अब क्यान्टिनको चाहिँ मन पराउँदैन खासै, अनि घरको चाहिँ हुनु पर्यो। तर जे पठाइदिए पनि नाइ भन्दैन। मेरो छोरी चाहिँ अलिक अब चिउरा र अन्डा भुटेकोहरू चाहिँ खानु मान्दैन, त्यसको दाँत किराले खाएको छ र। अनि यस्तो हुँदैछ साथीहरू। यसरी हालिदिएँ। मेरो छोरालाई चाहिँ काँक्रा त्यहीँ हालिदिएँ साथीहरू है। म चाहिँ नानीलाई चाहिँ अर्कोमा यसरी मेरो खाजा रेडी भयो। ए हामी त हिँडेको, पानी पर्दैछ, माथि आइसक्यौँ, पानी तर छिटाउँदैछ साथीहरू। इभिनिङ वाक त के भन्ने र अब यस्तोवाला
अनि अस्ति त्यो सरलाहरूले पनि त्यहाँनिर त्यो घर बनाउँदा 2.5 लाख अनि बिस्तारबाट निकालेको अरे त्यो समूहबाट।
समुद्र पुरा जान्यो भने जानेन भने डुबाउँछ पनि नि अब। अनि म त अनि काम गरेर सबै लुथुकै भिजेको थिएँ नि त। अनि नानीहरूको टिफिन बनाइसकेर गर्दा त अनि 1 बज्नु आँटिरहेको थियो। अनि त्यहाँदेखि त अनि अब सबै पसिनाले भिजेँ। अनि खर्लक्क नुहाएँ, अनि लुगा धोएँ त। अनि फेरि अब एकछिन बस्नु पऱ्यो भनेको त के को बस्नु, 2 पो बजिराखेको नि दिदी। फेरि त्यो ढिलो भएको दिन त काम पनि ढिलो मात्रै हुन्छ कि खोइ, गरेको त गरेको गरेकै हुन्छ, निलै सर्दैन। खै मेरो मात्रै हो कि सबैको त्यस्तो हुन्छ हौ। अनि फेरि 2 बजिरहेको छ। अनि फेरि माइला र आमालाई खाजा बनाइदिएँ।
म चाहिँ बिस्तारै गर्छु।
अनि खाजा बनाइदिएँ। अनि फेरि फोनमा बोलेँ एकछिन। अनि पानी तान्ने बेला भयो, अनि पानी तान्दा त अनि तपाईँसँग बोलेँ, अनि फेरि अनि यस्तो छ, फोन गर्दा बोल्दैन बोल्दैन, बोलेपछि चाहिँ अनि अब के भन्छ, हामी झन् दुईजना तल्लो घर माथिल्लो घर एक घन्टा फोनमा है आज बोलेको।
हामी पनि एक घन्टा बोल्यौँ।
यस्तो छ चालामाला साथीहरू हाम्रो। अनि त यस्तो भएपछि त के हुन्छ हाल त, नखाने हो, त्यति नखाने
आलु निम्की खाने खाउँ न आलु। घर माथि जस्तो लाग्छ त्यहाँ खाने
नखाने है।
खाने।
अब अनि डेली डेली खाएर त के गर्नु साथीहरू। फेरि यहाँ ठेलामा आइपुग्यौँ, अनि आलु निम्की खानु रे। अब
पानी परेन भने पूजा गर्ने कसरी शीतल हुन्छ?
होइन, एउटा कुरा नि मैले याद गरेँ कि साउन महिनाको सोमबार सोमबार जहिले पानी पर्छ त, थाहा छ?
यस्तो ल
याद गरेको भइहाल्यो होइन? लु भन्नु त हौ सीता, हो कि होइन?
जहिले त पर्छ त, अनि बेला हो पर्दैन। अनि
शनिबार ए सोमबार सोमबार जहिले पर्छ, पर्दैन पानी?
साउनभरि आजसम्म पर्छन्, अर्को दिनदेखि।
आज लास्ट होइन?
अर्को दिनदेखि त घाम टन्टनी लाग्छन् होइन।
आज लास्ट होइन भैया?
यस्तो खान थालेको, अब थालिहालेको पो त साथीहरू।
मन्दिरमा
यी साथीहरू अस्ति मैले यहाँ लाइनमा फोटो खिचेको ग्यास डिलर चाहिँ यही नै हो। यी यस्तरी छ ग्यास, सुनसान छैन, छैन कि छ ग्यास चाहिँ अब छ कि छैन। यी यसरी यी बन्द छ दोकान त ग्यासको त यस्तो रहेछ। मान्छेहरू पनि यहाँ बात मारिराखेको छ। खै ग्यासको अवस्था के कस्तो बुझ्दै होला नि। हामी चाहिँ अब यो ओह्रालो जाने, ओह्रालो आउनु दिदी।
मेरो छोराको साथीको घर पनि हो बिर्सिरहेँ क्या। अस्ति म के त्यो साथीहरूकोमा थिएँ नि अस्ति, त्यहाँ पुगेको नि हौ। आमामामा,
अब हामी ओह्रालो है, यो ग्यास डिलर भयो साथीहरू। अब त्यहाँदेखि हामी ओह्रालो
अब कहिले भिड हुन्छ? भोलि।
अब कहिले ल्याउँछ कोन त, अनि एक दिन छोडी छोडी ल्याउँछ होइन दिदी, एक दिन छोडी छोडी ल्याउँछ। र पनि अब
ढुक्क भयो, ढुक्क हामीलाई त।
100वटा ग्यास झारिदिन्छ अरे एउटा डिलरमा। अब 100 जनाले लान्छ, अनि ग्यासको थाक चाहिँ उता 500-600 हुन्छ डिलरै पछि। अनि कसरी धानोस् त अब यो
हाम्रो त कस्तो साङ्गे भएर
गाह्रो छ। अनि ग्यास हाम्रो त दिदीहरूको त ऊ आइसक्यो विराटनगरदेखि, ढुक्क भयो।
ढुक्क भयो हाम्रो।
अब मेरो त आधी छ, अब त्यो आधी अर्को पनि जोडेको छ। अब त्यो सक्दा ओर्दा त यो आइहाल्छ कि आएन भने विराटनगर जिन्दाबाद।
आउँछ आउँछ।
अब यो लाइन को बसिरहेको छ है फेरि। अनि विराटनगरमा चाहिँ पाउँदैछ, यहाँ चाहिँ कसरी नपाएको भन्ने मात्रै मलाई त के भन्ने अब।
त्यही त। लु यता सुन्नु न, त्यो गाडी आफ्नै हुनेहरूलाई चाहिँ साँच्चै बिहानकोमा लाइन लाग्नु चट्टै गयो होइन, ल्यायो क्या।
अनि ल्यायो यो लाइन लाई बस्नुभन्दा ल्यायो, अरूको पनि ल्याइदियो। अनि मलाई पेट्रोल भाडा देऊ है भन्नु सिधै होइन।
अनि हो त,
अनि त्यहाँदेखि अनि पेट्रोल भाडा माग्नु नि, अनि
जसले पैसा धेरै दियो उसलाई छटपटी कस्तो दोकान
बस्छ। अनि यस्तो छ। अब हामी चाहिँ यो ओह्रालो जाने, ओह्रालो कि तेर्छो, ल तेर्छो भए पनि जाउँ, यस्तो ओह्रालो भए पनि जाउँ।
यस्तो जाउँ न हौ, यस्तो तेर्छ हौ गाडी।
यी साथीहरू हामी चाहिँ यसरी आयौँ। अब हामी त यहाँ पुरानो टोलकै छेउ ओह्रालो जाँदैछौँ नि। यी बिरालोको बच्चा मेरो छोरीले भए कति खेलाउँथ्यो होला।
आमा सामु जस्तै सानो छ त।
अनि यसरी छ भोकटे नि बिरालोको बच्चा। अनि हामी चाहिँ अब पुरानो निस्क्यौँ भने त अब आधा रातै हुन्छ, त्यहाँ त गएपछि सबैसँग बात मार्नुपर्ने हुन्छ।
नयाँ जन्मको रहेछ बिरालो त।
अनि हामी चाहिँ अब कोहीसँग बात नमार्ने भनेर अब तल वरवरै आएको।
यहाँ आउने हौ जग्गाहरू हेर्नु न, किनिरहेकै मान्छे किनिराखेर छोडेको
अनि त्यही हो साथीहरू। अनि मान्छे किनिराखेर सबै जग्गा सग्गा मात्रै किनेर खै मान्छेहरू गएको।
घर महलै छ त हौ।
महलै छ, महल, महल पूर्व जाने महलको। अब ओह्रालो साथीहरू हामी चाहिँ आलु किन्ने ठाउँमा आइपुग्यौँ।
हाम्रो कुमारखण्डतिर पनि
अनि म चाहिँ आलु किनेको, यो चाहिँ पहाडको आलु 100को 1.5 केजी है भाउ। यो त कसरी पो थियो थाहा छैन। टमाटर कसरी दिदी, टमाटर कसरी रे? अनि यो चाहिँ 60 रुपियाँ केजी।
टमाटर कसरी अरे हौ भाइ? टमाटर कसरी अरे?
टमाटर पनि लानु पऱ्यो 1 केजीमा त।
लानु राम्रो छ 60।
टमाटर 1 केजी लाने। अनि हाम्रो सधैँ किन्ने सब्जी पसलमै आइपुगेको लास्टमा घुमेर। यी कोला त कस्तो मजाले बोटमै पाकिदिएछ नि त,
यो कस्तो मजाले पाएछ।
बोटमै पाकेको चाहिँ
ल ल।
यसरी। म अब टमाटर कहाँ छ टमाटर? टमाटर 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 छान्ने साथीहरू। टमाटर पनि कस्तो छान्नु यस्तो छान्दैछु है, मलाई खासै आइडिया थाहा छैन। कस्तो कस्तो सब्जी, जहाँ गए पनि सब्जी चाहिँ बोक्नै पर्ने हुन्छ त हौ साथीहरू, के गर्ने र। सब्जीको महँगाइ फेरि यतिखेर त यति छ नि, के भन्ने र खोइ। एक्लै बोल्दै अरे दिदीले, एक्लै त बोल्नुपर्छ त नि। मेरो यहाँ छ नि मेरो साथीभाइहरू मोबाइलमा है, मेरो सबै साथीभाइहरू हुन् नि त। अनि यसरी 1 केजी मात्रै लान्छु साथीहरू। म चाहिँ अब आएर पनि खाना पकाएर पनि पाकिसक्यो साथीहरू, त्यही हो। अब यस्तै आज चाहिँ खाना नपकाइ डुल्नु गएको नि त, शीतल थियो र छिटो नै। अनि त्यही हो। अनि मैले आलुहरू पनि मैले ल्याउनु पर्ने थियो, अस्ति नै लान्छु भन्दै थिएँ, फेरि ल्याउनुहुन्छ होला भनेर ल्याइनँ है। अनि त्यही भएर अनि आज चाहिँ आलु पनि ल्याएँ। त्यही हो साथीहरू, आलुको भाउ पनि मैले भनिहालेँ है, कति कसरी केजीको छ भन्ने कुरा। हजुरहरूले राम्रोसँग भिडियो हेरेर हेर्नुभएको छ भने थाहा नै पाइहाल्नुभयो। त्यसरी छ महँगी चाहिँ अहिले एकदमै बढिरहेको अवस्था हाम्रोतिर मात्र होइन, यो चाहिँ अब सबै नेपालीहरूको अवस्था चाहिँ यस्तै नै होला। सबै ठाउँ अब महँगी चाहिँ बढेकै छ होला है। अनि त्यही नै हो साथीहरू। अनि अब अलिअलि पानी पर्दै गर्दै गए पनि अब हाम्रो यात्रा चाहिँ सफल नै भयो। अनि अब चाहिँ मेरो भिडियोलाई पनि म चाहिँ बन्द गर्नेतर्फ लाग्दैछु। अनि त्यस्तै हो। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर सपोर्ट गर्नुहुने सम्पूर्ण मेरो युट्युब परिवारलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो भिडियोमा कमेन्ट छोड्नुहोला, म पनि हजुरहरूकोतिर आउने कोसिस गर्नेछु। अनि मेरो भिडियो यतिन्जेलसम्म हेरेर चाहिँ हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्दै आजको भिडियो पनि मबाट बिदा माग्न चाहन्छु। भोलि नयाँ दिन नयाँ भिडियोको साथ हजुरहरूको माझ आउने बाचासहित आजलाई भने सबैजनालाई बाई बाई भन्न चाहन्छु। अनि सबैजनाको दिन चाहिँ एकदम शुभ रहोस्, जहिले हाँसी खुसी रहनु, शुभ रहनु, स्वस्थ रहनु भन्दै बाई बाई एभ्रिवान।